नमस्कार आदरणीय दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। पाकिस्तानमा बाढी पहिरोका कारण थप 10 जनाको मृत्यु। बाढी पहिरोका कारण पाकिस्तानमा थप 10 जनाको मृत्यु भएको छ। पाकिस्तानमा पछिल्लो समय बाढी पहिरोका कारण दैनिक मृत्यु हुने गरेको विवरण सार्वजनिक हुने गरेका छन्। अत्याधिक वर्षापछि आएको बाढी पहिरोका कारण पाकिस्तानमा ठूलो जनधनको क्षति भएको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणले जनाएको छ। थप मृत्यु भएका मध्ये 4 जना बालबालिका रहेका छन् भने 2 महिला रहेका छन्। फरक फरक ठाउँमा उनीहरूको मृत्यु भएको हो। बाढी पहिरोबाट सबैभन्दा बढी सिन्ध प्रान्त प्रभावित भएको छ। थप मृत्यु भएका 10 जना मध्ये 9 जना सिन्ध प्रान्तका मात्रै छन्। एक अर्का जनाको भने बलुचिस्तान प्रान्तमा मृत्यु भएको हो। यसअघि अन्य प्रान्तमा पनि मृत्यु भएका विवरण आउने गरेका थिए। पछिल्लो एक दिनमा 50,940 घर क्षतिग्रस्त भएका छन् भने 24,775 जनावर मरेका छन्। पाकिस्तानमा अहिलेको मनसुन सुरु भएदेखि यता बाढी पहिरोका कारण 1,559 जनाको मृत्यु भएको छ। त्यसैगरी 12,860 जना घाइते भएका छन्। गत मध्य जुनदेखि पाकिस्तानमा मनसुन सुरु भएको र लगातारको वर्षाका कारण अनपेक्षित क्षति भएको अधिकारीहरूले बताएका छन्। यस अवधिमा 20,09,794 घर क्षतिग्रस्त भएका छन्। घर क्षतिग्रस्त भएपछि 9 लाख मानिस घरबार विहीन भएका छन्। उनीहरू विभिन्न अस्थायी शिविरमा बसिरहेका छन्। विस्थापित र बाढी पहिरोबाट पीडितहरूलाई विभिन्न राहत तथा सहयोगको आवश्यकता रहेको अधिकारीहरूले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। खलङ्गा सडक पहिरोको जोखिममा। जाजरकोटको सदरमुकाम खलङ्गा बजारको सडक खण्ड पहिरोको उच्च जोखिममा रहेको छ। सदरमुकामको मलद्वार शान्ति चौतारा ठाटी बजारसम्मको सडक खण्ड पहिरोको उच्च जोखिममा रहेको हो। शान्ति चौतारादेखि थाप्ले चौरसम्म बजार रहेको छ भने भेरी नगरपालिकाको प्रशासनिक केन्द्र थाप्ले चौरमा छ। शान्ति चौतारा हुँदै कालीमाटी तल्लु बगर डोल्पासम्म यही बाटोको प्रयोग भएको छ। विगत केही वर्ष अगाडि शान्ति चौतारा कालेगाउँसम्मको करिब 500 किलोमिटर सडक कालोपत्रे गरिएको थियो। कालोपत्रे गरेको 5 वर्ष नबित्दै सडक वर्षायाममा हिलामे र हिउँदमा धुलामे हुने गरेको छ। कालोपत्रेको जिम्मा लिएको कम्पनीले नाला नबनाउँदा र घर वर्षातको पानी निकासा नभएपछि सडकबाट यत्रतत्र बग्दा पहिरो गएको हो। अविरल झरी आउन थाले भने सडक छेउका सर्वसाधारण कहाँ कति बेला पहिरो जान्छ भन्ने चिन्तित हुने गरेका छन्। मुख्य बजार क्षेत्रको बाटोमा मोटरसाइकल, मालवाहक ट्रक, यात्रुवाहक ससाना तथा ठूला गाडी आउँदा साइड दिने गाह्रो हुन्छ। यस्तो अवस्थामा खुला ठाउँ लिएर केही बेर पर्खी साइड दिनुपर्छ। गाउँ बस्तीबाट सरकारी कार्यालयमा सेवा लिन आएका सर्वसाधारण पैदल हिँड्दा हिलोमा हिँड्ने प्रयासले पाइला चालिरहेका हुन्छन्। भेरी नगरपालिकाले पहिरो मर्मतका लागि सम्बन्धित निकाय समक्ष पहल नगर्दा सडक जीर्ण बन्दै गएको स्थानीयको भनाइ छ। सदरमुकामको मुख्य ठाँटी बजार नेपाल रेडक्रस सोसाइटीको तलको भाग पहिरोको उच्च जोखिममा छ। विगत 2 वर्षदेखि यस क्षेत्रमा पहिरो जाँदा लामो समय बाटो बन्द हुने गरेको छ। भेरी नगरपालिकाको केही रकमबाट ग्याबिन लगाएर बाटो सञ्चालन भए पनि जोखिम कायमै रहेको छ। भेरी नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत दलबहादुर घरतीले ठूलो पहिरो भएकोले तत्कालका लागि यातायात सञ्चालन गर्न गत वर्ष नगरपालिकाको थोरै बजेटबाट ग्याबिन लगाएर बाटो खुलाएको बताउनुभयो। सडक डिभिजनसँग गुनासो राखेका छौँ, प्रमुख प्रशासकीय अधिकृत घरतीले भन्नुभयो। सदरमुकामका खलङ्गाका क्षेत्रका सडक उच्च जोखिममा परे पनि सरकारवाला निकायबाट पहल भएको छैन। हिलाम्मे बाटोका कारण मोटरसाइकलमा यात्रा गर्नेलाई सकस हुने गरेको छ। भेरी नगरपालिकाका 4का दिपेन्द्र सुनारले सरकारवाला निकायले शान्ति चौतारादेखि ठाटी बजारसम्मको बाटो स्तोन्नतिको कामलाई छिटो अगाडि नबढाउने हो भने ठूलो दुर्घटना हुन सक्ने बताउनुभयो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। लुम्बिनी सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोको जोखिम, ठूलो वर्षाको सम्भावना। आज लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। सुदूरपश्चिम प्रदेशका केही ठाउँमा दिउँसो र राति ठूलो पानी पर्ने सम्भावना रहेको मौसम पूर्व अनुमान महाशाखाले जनाएको छ। लुम्बिनी प्रदेशका केही ठाउँमा भने राति मात्रै ठूलो वर्षाको अनुमान छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान छ। सुदूरपश्चिम प्रदेशमा भोलि पनि ठूलो वर्षाको सम्भावना रहेकोले सावधानी अपनाउन आग्रह गरिएको छ। केही दिन यता लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा लगातार पानी परिरहेकोले बाढी पहिरोको जोखिम बढेको छ। मौसमविदले सतर्कता अपनाउन आग्रह गरेका छन्। अहिले भने काठमाडौँ उपत्यकासहित देशका धेरै स्थानमा घाम लागेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाढी पहिरोले 103 घरधुरी विस्थापित। पश्चिम सुर्खेतका 3वटा स्थानीय तहमा बाढी पहिरो र डुबानले भौतिक संरचनासँगै पशु चौपैयाको ठूलो क्षति पुर्याएको छ। शुक्रबारदेखिको अविरल वर्षाका कारण बाराहाताल गाउँपालिका, चौकुने गाउँपालिका र पञ्चपुरी नगरपालिकाका विभिन्न स्थानमा आएको बाढी र पहिरोले क्षति पुर्याएको हो। वर्षातको वित्तीमा परेर ती पालिकामा सयौं घरधुरी विस्थापित भएका छन्। प्रहरीका अनुसार तीनवटै पालिकामा मानवीय क्षति भने भएको छैन। यद्यपि बाढी र पहिरो प्रभावित क्षेत्रको विवरणमा सङ्कलन कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रहरी नायब उपनिरीक्षक डीएसपी सुरज कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार तीनवटै स्थानीय तहमा गरेर 103 घरधुरीमा विस्थापित भएका छन्। अन्नपात, पशु चौपैया समेतमा क्षति पुगेको छ। एक दुई ठाउँको थप विवरण आउन बाँकी छ। बाढी र पहिरोले पञ्चपुरी विभिन्न वडामा करिब 50 भन्दा बढी घरमा क्षति भएको स्थानीयवासीले बताएका छन्। पञ्चपुरी नगरपालिका 9 मा बाढीले धेरै क्षति पुर्याएको सोही वडाका बासिन्दा कमल कृष्ण पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त वडामा 35 घरमा बाढीले क्षति गरेको छ। त्यहाँका विस्थापित परिवार आफन्तको घरमा बसेका छन्। विद्यापुर बजारदेखि भेरी पुल जोड्ने सडकको ठाउँ ठाउँमा अवरोध छ। वडा नम्बर 9 मै बाढी र पहिरोका कारण पशु चौपाया समेत मरेका छन्। गुट्टु विद्यापुर र कोकली खोलाले करिब 70 बिघा धान बालीमा क्षति पुर्याएको बताइएको छ। पञ्चपुरीमा भैँसी, गाई, गोरु र बाख्रा गरी दर्जनभन्दा बढी चौपैया गोठमै पुरिएका छन्। सो क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयले पशु चौपैयाको उद्धार गरेका थिए। पञ्चपुरी 9मा 10वटा घर अझै पनि बाढी र पहिरोको उच्च जोखिममा रहेको स्थानीयको भनाइ छ। पञ्चपुरीकै वडा नम्बर 5 को चेपाङमा पनि अविरल वर्षाले ठूलो क्षति भएको छ। बाढी पहिरोका कारण त्यहाँका 28 घरधुरी विस्थापित भएका छन्। विस्थापित परिवारले छेउलीमा रहेको प्राथमिक विद्यालयमा आश्रय लिइरहेका बताइएको छ। यो वडामा पनि पशु चौपायाको ठूलो क्षति भएको छ। पञ्चपुरी नगरपालिकाका प्रमुख लालवीर भण्डारीले अझै पनि क्षतिको विवरण आउन बाँकी रहेको बताउनुभयो। वर्षा नरोकिएकोले बाढी पहिरोको जोखिम कायमै छ। बाढीले खेतबारीमा बढी असर गरेको उहाँको भनाइ छ। बाराताल गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 मा पनि बाढी पहिरोले उस्तै क्षति गरेको छ। ती वडामा पनि दर्जनौं घर क्षति भएका छन् भने कैयौं परिवार विस्थापित भएका छन्। गाउँपालिकाका अध्यक्ष मिनबहादुर भण्डारीले भेरी नदी किनाराका कतिपय बस्ती अझै पनि बाढीको उच्च जोखिममा रहेको बताउनुभयो। अध्यक्ष भण्डारीले केलीडाँडाका 10 घरधुरी अहिले पनि पहिरोको उच्च जोखिममा रहेको जानकारी दिनुभयो। एकिन विवरण नआइसकेको भए पनि बारातालका करिब 50 घरधुरीमा क्षति पुगेको छ। त्यहाँका विस्थापित परिवार खुलाचौर र विद्यालयमा बसिरहेको बताइएको छ। विस्थापित परिवारलाई खाद्यान्न तथा आवश्यक लत्ता कपडा जुटाउन समस्या भइरहेको अध्यक्ष भण्डारीले बताउनुभयो। बारातालको वडा नम्बर 3 र 4 का सडकमा ठाउँ ठाउँमा पहिरो खसेको छ। चौकुने गाउँपालिका 8 भामलेमा बाढी पहिरोले 7 घर पूर्ण रूपमा क्षति भएका छन्। गाउँपालिकाका अध्यक्ष खडक विकले पशु चौपायामा समेत ठूलो क्षति पुगेको जानकारी दिनुभयो। चौकुने 9 को राखराल टोलका 8 घर भत्किएका छन्। सो ठाउँमा बाढीले झण्डै 200 बिघा खेत बगर बनेको अध्यक्ष विकले बताउनुभयो। पालिकामा अझै पनि दर्जनौं घर पहिरोको उच्च जोखिममा छन्। पालिकाका 55 घरधुरी विस्थापित भएको बताइएको छ। विस्थापित खुला चौरमा पाल टाँगेर बसिरहेका छन्। उनीहरूलाई खाद्यान्नको व्यवस्था गाउँपालिकाले गरिदिएको छ। अविरल वर्षाका कारण जिल्लाका विभिन्न स्थानमा बाढी र पहिरोका कारण घटना भइरहेको भन्दै उच्च सतर्कता अपनाउन जिल्ला प्रशासन कार्यालय सुर्खेतले अनुरोध गरेको छ। प्रशासनले शनिबार एक सूचना जारी गर्दै आगामी केही दिनसम्म पनि वर्षाको सम्भावना रहेकोले नदी तटीय क्षेत्र र भिरालो जमिन भएका ठाउँमा सतर्कता अपनाउन आह्वान गरेको छ। बाढी पहिरो र डुबान जस्ता विपदका समस्या आइपरे स्थानीय तह र प्रहरी, रेडक्रस तथा जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रमा सम्पर्क गर्न प्रशासनले अनुरोध समेत गरेको छ। दर्शकबिन, यसै गरी लागौँ अब अन्तिम समाचारतर्फ। बाढी पहिरोमा परी मृत्यु हुनेको संख्या 48 पुग्यो, 31 जना बेपत्ता। मुलुकका विभिन्न क्षेत्रमा परेको भारी वर्षा पछि आएको बाढी र पहिरो डुबानमा परेर बुधबार मध्याह्नसम्म 48 जनाले ज्यान गुमाएका छन्। विभिन्न जिल्लामा 21 जना बेपत्ता भएका छन्। गृह मन्त्रालयका अनुसार मृत्यु हुनेमा सबैभन्दा बढी इलाममा 11 र डोटीमा 9 जना छन्। यी दुवै जिल्लामा पहिरोले मानवीय क्षति गरेको हो। त्यसपछि पहिरोमा परी हुम्लामा धनकुटा र पाँचथरमा 6 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यस्तै बैतडीमा 4, कालीकोटमा 1, डडेलधुरामा 1, प्युठानमा 1, सुनसरीमा 2 र उदयपुरमा 1 जनाको मृत्यु भएको गृह मन्त्रालयका प्रवक्ता फणिन्द मणि पोखरेलले जानकारी दिए। पहिरोमा परेर सबैभन्दा बढी बझाङमा 23 जना बेपत्ता भएका छन्। यस्तै डोटीमा 1, प्युठानमा 2, इलाममा 5 जना बेपत्ता भएका छन्। विभिन्न जिल्लामा अहिलेसम्म 23 जना घाइते भएका छन्। यो क्रम बुधबार पनि जारी छ। हराएकाहरूको खोजी कार्य र फँसेकाहरूको उद्धार कार्य जारी रहेको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख हुकुमलाल पाण्डेले जानकारी दिनुभयो। दर्शकबिन, यो सँगै तपाईँमाझ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरूमाझबाट छुटिन्छु। हस्त, धन्यवाद, नमस्कार।